नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा एपोलो हाइड्रो पावर लिमिटेडले निष्कासन गर्न लागेको आइपिओको बारेमा कुरा गर्नेछु। यस कम्पनीले कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, कति किता आइपिओ सेयरका लागि एप्लाई गर्ने, कसले यस कम्पनीको आइपिओ एप्लाई गर्न पाउँछ, कहिलेदेखि आइपिओ सेयर निष्कासन गर्दैछ र तपाईँहरू पनि यस कम्पनीको आइपिओ एप्लाई गरेर सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित छोटो मिठो भिडियो मैले लिएर आएको छु। साथीहरू, एकपछि अर्को गर्दै आइपिओ हुने क्रममा फेरि पनि हाइड्रो पावर सेक्टरको एपोलो हाइड्रो पावर कम्पनीले आफ्नो जारी पुँजी 57 करोड रुपियाँको 23%ले हुनाहुने 14 करोड 10 लाख रुपियाँ बराबरको 14,10,000 किता सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट माघ 20 गते अनुमति पाएको थियो। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएसँगै यस कम्पनीले 4 करोड 70 लाख रुपियाँ बराबरको 4,70,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 94 लाख रुपियाँ बराबरको 94,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले आइपिओ निष्कासन गर्न लागेको हुँदा तपाईँहरूले यस कम्पनीको आइपिओ एप्लाई गर्नको लागि सिआसपा चार्ज बाहेक 1000 रुपियाँ चाहिँ हुनुपर्छ भने यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 47,000 किताको लागि आवेदन दिन सकिनेछ। साथीहरू, तपाईँहरू पनि ओखलढुङ्गा जिल्लाको खिम्जीदेम्पा गाउँपालिका वडा नम्बर 7 र 8, सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 2, रामेछाप जिल्लाको उमकुण्डा गाउँपालिकाको वडा नम्बर 3 र 2, गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 1 भित्रको स्थानीय बासिन्दाभित्र पर्नुहुन्छ भने तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ।
साथीहरू, तपाईँहरू पनि स्थानीय बासिन्दाभित्र पर्नुहुन्छ भने तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि एपोलो हाइड्रो पावर आयोजना कार्यालय ओखलढुङ्गा, लक्ष्मी सनराइज ब्याङ्कको खिम्जी सोलुखुम्बु शाखा, शिवालय र पृथ्वी रामेछाप शाखा कार्यालयबाट र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको खिम्जी देम्पा ओखलढुङ्गा तथा सिटिजन ब्याङ्कको लिखु पिके सोलुखुम्बु शाखा कार्यालयमा स्वयं आफै तपाईँहरू गएर आवेदन दिन सक्नुहुन्छ। साथीहरू, आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नको लागि दरखास्त फारम बापत 2 रुपियाँ शुल्क बुझाउनु पर्ने हुन्छ। साथीहरू, तपाईँहरू पनि वैदेशिक रोजगारीमा रहेका कोटाबाट आवेदन दिँदै हुनुहुन्छ भने मेरो सेयर अनलाइनबाट संसारको जुनसुकै ठाउँबाट पनि तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। साथीहरू, तपाईँहरू पनि स्थानीय बासिन्दाभित्र पर्नुहुन्छ भने तपाईँहरूले यस कम्पनीको आइपिओमा फागुन 11 गतेदेखि फागुन 25 गतेसम्म खुल्ला गर्नेछ भने फागुन 25 गतेसम्म पूर्ण रूपमा आइपिओमा आवेदन नपरेमा चैत 10 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन फागुन 11 गतेदेखि फागुन 14 गतेसम्म खुल्ला गर्नेछ भने फागुन 14 गतेसम्म पूर्ण रूपमा आइपिओमा आवेदन नपरेको अवस्थामा भने फागुन 25 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङ हेर्ने हो भने केयर रेटिङ नेपालले यस कम्पनीलाई केयर एनपी BB- square rating प्रदान गरेको छ। यस रेटिङको अर्थ चाहिँ यस कम्पनीले आफ्नो दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासनको लागि इस्यु म्यानेजरमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि हिमालयन क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारणको लागि बिक्री खुल्न गर्ने मिति बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेडले सार्वजनिक गर्नेछ। त्यसको लगातार अपडेट पाउनका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।